नानू सिंह ठकुरी दिदीले आयुषलाई चाहिँ अहिले मानहानिको मुद्दा चाहिँ जिल्ला अदालतमा चाहिँ दर्ता गरेर आउनुभएको रहेछ है। अनि जुन कुरा त्यो गरिसकेपछि उहाँले एउटा लाइभ बस्नुभएको रहेछ, त्यो एउटा क्लिप मैले देखेँ होइन। उहाँ अलिकता आत्तिरहेको, विरक्तिरहेको, भित्र मन चाहिँ टुटिरहेको, दुखिरहेको भनेर उहाँले त्यस्तो भन्नुभएको छ है। जुन चाहिँ अब त्यो कुरा अब कतिसम्म सत्य हो है, जुन कुरा अब आयुषले चाहिँ अब यसरी चाहिँ अब पहिला पहिला चाहिँ अब तिन तिनवटा बुढा फेरेको यताउता थियो भन्न जुन कुरा आरोप लाग्यो भनेर भनेको छ। अनि मलाई चाहिँ मेरो बुढा यदि त्यस्तो तिनवटा बुढा कुन रहेछ मलाई देखाऊ, म एउटासँग चाहिँ यसरी जान्छु भनेर जुन कुरा उहाँले भन्नुभएको छ, अब त्यो कुरा अब सायद उहाँहरूको ठाउँमा होला होइन। तर म यो नानू सिंह ठकुरीलाई चाहिँ के भन्छु भन्दा दिदी होइन, तपाईँ पनि पहिला अब धेरै अब दायाँ बायाँ दुनियाँ मान्छेले गर्दा उचालिनु भयो, तपाईँले नै हरेक कुरा आफ्नो छोराको लागि बुहारीको लागि अनेक कुराहरू तपाईँले गर्नुभयो होइन। आज यदि अब तपाईँहरू मिलेर बसेको भएदेखि अब कति राम्रो हुन्थ्यो होइन। तपाईँले पनि कस्तो हुन्छ भन्दाखेरि घरको मान्छे घरकै हुन्छ, बाहिरको मान्छे बाहिरै हुन्छ दिदी होइन। सधैँभरि तपाईँलाई साथ दिने मान्छे बाहिरको मान्छेले जति बोलेर जे गरे पनि आखिरमा लास्टमा चाहिने घरको मान्छे हुन्छ होइन। त्यसले गर्दा आयुष बिचरा एउटा तपाईँको छोरा हो, जुन एउटा उदाउँदै गरेको अहिलेको एउटा स्टार नेपालको है, तपाईँको छोरा बुहारी एकदम राम्रो नाम छ, संसारले चिनेको छ है, धेरै राम्रो छ जोडीहरू उहाँको पनि। त्यसले गर्दा आफ्नो छोरा हो, एकचोटि राम्रोसँग बसेर यदि तपाईँले राम्रोसँग कुरा गर्नुभयो भने पक्कै पनि आयुष त्यस्तो नबुझ्ने मान्छे मलाई लाग्दैन है। He is a so good person है। एकदम मलाई चाहिँ आयुष र अलिजा एकदमै राम्रो लाग्छ। त्यसले गर्दा म हजुरलाई, मैले तपाईँलाई चिनेको छैन, तर मैले तपाईँको फेभरमा पनि पहिला धेरै अगाडि भिडियो बनाएको थियो है। त्यसले गर्दा म तपाईँलाई के भन्छु भन्दाखेरि प्लिज एकचोटि तपाईँ आयुषसँग चाहिँ छोरासँग बसेर कुरा गर्नुहोस् राम्रोसँग होइन, किनकि तपाईँले जन्म दिने आमा हो। त्यसले गर्दा यस्तो कुरालाई चाहिँ बाहिर लिएर आएर त्यस्तो नगर्नु होला, किनकि भोलिको दिनमा यदि यही कुराले गर्दा अब साइबर क्राइम अथवा यताउता भनेर चरित्र हत्याको कुरा गर्दा यदि तपाईँको छोरा जेल गयो भने तपाईँ खुसी त पक्कै हुनुहुन्न यो कुरामा होइन। ठिक छ, आमा र छोरा बिच अथवा परिवारमा मनमुटाव भनाभन हुन्छ, तर त्यो कुरालाई यति धेरै ठुलो इस्यु बनाएर बाहिरसम्म नल्याउनु म एकदम हात जोडेर भन्छु है। अझै पनि केही बिग्रेको छैन, त्यसले गर्दा आफ्नो छोरा हो, आफ्नो छोरा सम्झेर माफ दिनुहोस् होइन। बरु सक्छ भने जसरी हुन्छ आफ्नो परिवारमा मिलेर बस्नुहोस् दिदी होइन। दुनियाँले उचालेको खुट्टा कहिले पनि धेरै बेरसम्म टिक्न सक्दैन। त्यसले गर्दा यस्तो कुरालाई चाहिँ तपाईँले पनि अलिकता बुझेर आमा भएर चाहिँ आफ्नो अभिभावकत्व निभाएर चाहिँ तपाईँले छोरालाई माफ गरिदिनु दिदी। धन्यवाद।